नेपाली काङ्ग्रेसको सरकार नेतृत्वमा सरकार हुँदा हामीले प्रस्तुत गरेको संशोधन प्रस्ताव, अब त्यसको सम्बन्धमा धेरै कुराहरू त्यसैमा भयो र त्यसलाई अघि बढाउनको लागि एकपटक मधेसी मोर्चासँग पनि कुरा गर्ने र त्यसले उहाँहरूलाई पनि सन्तुष्ट पार्छ कि पार्दैन यो कुरा गर्ने र अनि अरू पनि यो चाहिँ अहिलेको समस्याको समाधानको बारेमा कङ्ग्रेसले पनि उहाँहरूसँग वार्ता गर्ने, उहाँहरूले सरकार पक्षले पनि वार्ता गर्ने, अनि फेरि बिचमा एकअर्काका कुराहरू सेयर गर्ने, फेरि भेटेर छलफल गर्ने भनेर आज हामीहरू चाहिँ नि सारांशमा यही हो।
यो संविधान संशोधनको सन्दर्भमा राजनीतिक सहमतिको आधारमा हामी संशोधनको प्रक्रियालाई अगाडि बढाउने पक्षमा छौँ। त्यो चाहिँ अहिले आन्दोलनरत भनिएका मधेसी मोर्चाका नेता साथीहरूसित पनि हामी छलफल गरेर टुङ्गोमा पुग्छौँ, एउटा कुरा यो। दोस्रो कुरो, शान्तिपूर्ण ढङ्गले आफ्ना कसैले पनि माग राख्छ भने ती मागहरूप्रति हामी सकारात्मक ढङ्गले छलफल गर्ने, समाधानको लागि प्रयत्न गर्ने र हिंसालाई अभिप्रेरित गर्ने कुनै पनि कुरा हुन्छन् भने त्यसप्रति सहमत हुन नसक्ने कुराहरू पनि हामीले राखेर छलफलमा एउटा निष्कर्षमा पुगेका छौँ।